नमस्ते नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा हार्दिक स्वागत छ। आजको हाम्रो नयाँ टपिक क्लास 12 सामाजिक अध्ययन तथा जीवनोपयोगी सिपका एकाइ 2 जीवनोपयोगी सिपका रूपमा डिजिटल सिप तथा सामान्य अनुसन्धान सिपहरू को पाठ 5 सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयनको सम्पूर्ण अभ्यास आज यो भिडियोमा हामी गर्नेछौँ। त्यसैले अन्त्यसम्म हेर्नुहोला। र साथीहरू, सबै प्रश्नहरूको उत्तर नेपाली इङ्ग्लिस दुवैमा हुनेछ, त्यसैले अन्त्यसम्म हेर्नु नै होला। ल आजको भिडियो सुरु गरौँ। 1 नम्बर, तलका प्रश्नहरूको अति छोटो एन्सर दिनुहोस्। क नम्बर, समस्या पहिचान भनेको के हो? एन्सर, समस्या पहिचान भन्नाले कुनै पनि सामाजिक समस्या, सामाजिक घटना वा अध्ययन गर्न आवश्यक र उपयुक्त कुनै अवधारणाको पहिचान गर्नु भन्ने बुझिन्छ। हाम्रो समाजमा यस्ता अनगिन्ती समस्या, घटना र अवधारणा रहेका छन्। हामीले समस्या निर्माण गर्दा ती समस्याहरूको प्राज्ञिक रूपले अनुसन्धान गर्न आवश्यक र उपयुक्त छन् कि छैन भनेर यकिन गर्नुपर्छ। र साथीहरू, हामीहरूलाई समस्या पहिचान गर्दा समस्याको अध्ययन वा विश्लेषण गर्नुपर्छ र आवश्यक र उपयुक्त छन् कि छैन भनेर यकिन गर्नुपर्छ। यस्तै गरी प्रश्न नम्बर क को एन्सर हामीहरू इङ्ग्लिसमा पनि दिइसकेका छु, तपाईँहरू हेर्न सक्नुहुन्छ र आफ्नो नोटबुकमा नोट गर्नुहोला। ल अब हामीहरू लागौँ ख नम्बरतिर। ख नम्बरमा के छ? समस्या पहिचान गर्दा के के कुरामा ध्यान दिनुपर्छ? एन्सर, समस्या निर्माण पहिचान गर्दा ती समस्याहरू प्राज्ञिक रूपले अनुसन्धान गर्न आवश्यक र उपयुक्त छन् कि छैन भनेर यकिन गर्नुपर्छ। अनुसन्धान गर्ने समस्या बिल्कुलै नयाँ हुनुपर्छ। अरू कसैले पहिले नै गरेको कार्य हुबहु दोहोरिनु हुँदैन। पहिले नै गरेको कार्यलाई दोहोऱ्याउनु पर्ने भएमा अध्ययन विधि, समय र परिस्थितिमध्ये कुनै वा सबै फरक गर्नुपर्ने कुराहरूमा ध्यान दिनुपर्छ। यस्तै गरी यहाँ इङ्ग्लिसमा पनि मैले एन्सर दिइसकेको छु, तपाईँहरू आफ्नो नोटबुकमा नोट गर्नुहोला। र अब हेरौँ ग नम्बरतिर। ग नम्बर, परिमाणात्मक अध्ययन पद्धति भनेको कस्तो विधि हो? एन्सर, प्राप्ताङ्क, तौल, उमेर आदि सङ्ख्यामा सूचनाहरू सङ्कलन हुने र विश्लेषण गर्दा तथ्याङ्कशास्त्रीय विधिहरू प्रयोग गरिने अनुसन्धान विधिलाई परिमाणात्मक अध्ययन पद्धति भनिन्छ। परिमाणात्मक अनुसन्धानमा सबैभन्दा प्रचलित विधि सर्वेक्षण हो। यस्तै गरी यो प्रश्नको एन्सर मैले इङ्ग्लिसमा पनि दिइसकेको छु, हेर्न सक्नुहुन्छ। र ग नम्बर, अब क्षेत्र अवलोकन भनेको कस्तो विधि हो? एन्सर, अवलोकन कुनै व्यक्ति, संस्था वा प्रक्रियालाई लामो समयसम्म हेरेर तथ्याङ्क सङ्कलन गर्ने विधिलाई अवलोकन विधि भनिन्छ। भने अवलोकनकर्ताले आफै उक्त प्रक्रियामा सहभागी भएर तथ्याङ्क सङ्कलन गर्ने विधिलाई क्षेत्र अवलोकन भनिन्छ। र साथीहरू, क्षेत्र अवलोकन भनेको कस्तो विधि हो भने मैले इङ्ग्लिसमा पनि यहाँ दिइसकेको छु, तल हेर्न सक्नुहुन्छ राम्रोसँग। मैले इङ्ग्लिसमा पनि सबैको एन्सर दिइसकेको छु। र अब अङ्ग नम्बरतिर, अङ्ग नम्बरमा भनेको छ तपाईँको विद्यालय वा समुदायमा अनुसन्धान गर्न सकिने कुनै दुई समस्याहरू पहिचान गर्नुहोस्। ती समस्याहरू किन अनुसन्धान गर्न आवश्यक र उपयुक्त छन् भन्ने कारण दिनुहोस्। एन्सर, हाम्रो विद्यालयमा अनुसन्धान गर्न सकिने समस्याहरू पहिलो, विद्यार्थीले बिचमै कक्षा छाडेर पढ्ने छाड्ने। दोस्रो, मातृभाषाका कारणले नेपाली भाषामा पढ्न पढाउन अप्ठ्यारो हुनु। यी समस्याहरू प्राय धेरै सामुदायिक विद्यालयहरूमा देखिन्छ। अभिभावकमा चेतना र शिक्षाको कमीको कारणले छोराछोरीलाई नियमित विद्यालय नपढाउने, छोराछोरीको भविष्यको बारेमा चिन्तित नहुने जस्तो कारणले नियमित पठन पाठनमा छोराछोरीलाई पढाइरहेका हुँदैनन्। अशिक्षित, गरिबी, घरदेखि विद्यालयको दूरी धेरै टाढा जस्ता कारणले पनि विद्यार्थीहरू बिचमै पठन पाठन छाडेर बस्ने गरेका पाइन्छ। त्यसैले विद्यार्थीहरूलाई नियमित शिक्षामा ध्यान दिन प्रोत्साहन गर्न र विद्यार्थी मैत्री वातावरण विद्यालयमा उपलब्ध गराई विद्यार्थीलाई शिक्षाबाट वञ्चित हुन रोक्न यो समस्याको अनुसन्धान गर्न आवश्यक छ। त्यस्तै भाषाको समस्या प्राय मधेसी क्षेत्र, आदिवासी जनजातिले अध्ययन गर्ने क्षेत्रमा बढी देखिन्छ। भाषाको समस्याका कारण विद्यार्थीले पढाएको नबुझ्ने, अलमल पर्ने, जति माथि गए पनि सिकाइ उपलब्धि नहुने, साथै शिक्षकलाई पनि पढाएको कुरा बुझाउन जस्तो गाह्रो पर्ने हुन्छ। त्यसैले विद्यार्थी मैत्री सिकाइको उपलब्धिको लागि समस्याको अनुसन्धान गर्न जरुरी छ। र साथीहरू, यस्तै गरी मैले यहाँ यसको एन्सर पनि इङ्ग्लिसमा दिइसकेको छु, तपाईँहरू तल हेर्न सक्नुहुन्छ। र लाइक, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला, त्यो गर्दा धेरै मोटिभेट मिल्छ। र thank you so much. ल अगाडि बढौँ। अब च नम्बर, यो धेरै महत्त्वपूर्ण रहेको छ साथीहरू। परिमाणात्मक, गुणात्मक र मिश्रित अध्ययन पद्धति बीच के फरक छ एउटा तालिकामा देखाउनुहोस्। एन्सर, परिमाणात्मक 1 नम्बर, परिमाणात्मक अध्ययन पद्धति प्राप्ताङ्क, तौल, उमेर आदि सङ्ख्यामा सूचनाहरू सङ्कलन हुने र विश्लेषण गर्दा तथ्याङ्कशास्त्रीय विधिहरू प्रयोग गरिने अनुसन्धान विधिलाई परिमाणात्मक पद्धति भनिन्छ। 2 नम्बर, परिमाणात्मक अध्ययन पद्धतिमा सबैभन्दा प्रचलित विधि सर्वेक्षण हो। यस्तै यसको अर्को विधि डिजाइन विधि पनि हो। गुणात्मक 1 नम्बर, गुणात्मक अध्ययन मानिसको भावना, विचार, व्यवहार जस्ता कुराहरूका सूचनाहरू लिने हो भने ती सूचनाहरू सङ्ख्यामा उल्लेख गर्न सकिन्छ। यस्तो खाले अनुसन्धान गर्ने पद्धतिलाई गुणात्मक पद्धति भनिन्छ। अब 2 नम्बर भनेको छ गुणात्मक अध्ययन पद्धतिको महत्त्वपूर्ण विधि भनेको अन्तर्वार्ता विधि हो। यसमा दुई व्यक्तिबीच प्रत्यक्ष कुरा गरी सूचना सङ्कलन गरिन्छ। अन्तर्वार्तामा ठानेका कुराहरू वा प्रश्नहरू गरेर सूचना सङ्कलन गरिन्छ। गुणात्मक अध्ययन पद्धतिको महत्त्वपूर्ण अन्तर्वार्ताकारले आफूले आवश्यक ठानेका प्रश्नहरू गरेर सूचना सङ्कलन गरिन्छ। अब मिश्रित पद्धति भन्नाले दुवै मिलेर बनेको छ। त्यस्तै हेरौँ।
ए नम्बर, मिश्रित प्रमाणात्मक पद्धति, गुणात्मक पद्धति दुवै विधि प्रयोग गर्नेलाई मिश्रित पद्धति भनिन्छ। जस्तै हेर साथीहरू, मैले यहाँ इङ्ग्लिसमा पनि दिइसकेका छु, तपाईँहरू राम्रोसँग हेर्नुहोला। र thanks for watching video and like, subscribe for more update and can you comment me next topic.